जनतामाथि तपाईले घात गरिरहनु भएको छ। तपाईहरुलाई घात गर्ने अधिकार छैन। नेपाली जनताले तिरेको करबाट तपाईहरु तलब भत्ता खाइरहनु भएको छ। संविधानको धारा 101 ले के भन्छ भनेदेखि आफ्नो पदीय हैसियत अनुसार कार्य नगर्ने मानिसहरूलाई त महाभियोग लगाउनुपर्छ भनेर संविधानको धारा 101 ले भनेको छ नि। हर्क साम्पाङले पनि एउटा गाग्री लिएर आउनुभएको थियो नि, खाली गाग्रो बोकेर आउनुभएको छ। यसको मतलब के हो भने धरानमा पानीको हाहाकार छ। न्यायाधीशलाई घुस खुवाउनको लागि कन्ट्र्याक्ट पेपर गरिएका कुराहरू हामीसँग आएका छन्। यी नेताहरू भनेको देश र जनताको सेवा गर्न होइन, आफ्नो भुँडी भर्न गएका हुन्। यिनीहरूलाई कानुन लाग्दैन। माधव कुमार नेपालले गैर क्षेत्राधिकार भएको मालपोत कार्यालयलाई 2067 सालमा यो निर्णय कार्यान्वयन गर भनेर लेखिदिनु भयो, निर्णय गरिदिनु भयो। मालपोत कार्यालयले भट्टाभट के गर्यो? एउटा म उदाहरण दिन्छु। 106 नम्बर कित्ता, त्यही ललिता निवासको कित्ता नम्बर मैले भने 3.5 रोपनी जग्गा छ, त्यसमा मोही नै थिएन। गोरा भाइलाई मोही कायम गरिदिनु भयो, आधी जग्गा मोहीले पायो। अनि आधी जग्गा कहाँ गयो भन्दाखेरि तपाईँले सुन्नुभएको छ ललिता निवासका चाहिँ भूमाफिया भनेर चाहिँ हाम्रो शारदा प्रसाद पित्तालको प्रतिवेदनमा लेखिएका व्यक्ति डाक्टर शोभाकान्त ढकाल र रामकुमार सुवेदीकी स्वास्नीहरू बुढीहरू उमा कुमारी ढकाल नि र उस रामकुमार अहिले नाम आएन मलाई, उसको सुवेदी दुईजनाको नाममा दियो। साथीहरू, आम जनसाधारण नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने भोलि यसै गर्ने सिंहदरबार पनि रहने छैन, टुँडीखेल पनि रहने छैन। के आधारले ती माफियाका श्रीमतीहरूलाई जग्गा दियो? हेर्नुहोस्, अब यसलाई यसै भन्दा भन्दै म के भन्छु भने यो निर्णय बदर गराउनका लागि जिल्ला अदालतमा मुद्दा पर्दाखेरि रमेश राज पोखरेलले के भने भने दियो त दियो, ठिक भयो, जे गर्यो ठिक गरो भनेर त्यो मुद्दा नै खारेज गरिदिनु भयो। भन्दा भन्दा के भन्नुभयो भने ललिता निवासको जग्गा त सरकारी जग्गा नै होइन भनेर फैसला गर्नुभएको छ। रमेश राज पोखरेल जिल्ला न्यायाधीश, फैसला मिति 2075 साल 1 महिना 19 गते जिल्ला न्यायाधीश, तिनलाई उजुरी लिएर हामीले न्याय परिषदमा उजुरी दियौँ। कति कति त्यो पैसा नखाएको त कति थियो थाहा भएन, तर सुन्नमा आएसम्म 20 करोड रुपियाँ उसले लिनुभयो अरे, उहाँले लिनुभयो अरे। अघिल्लो दिन मैले यसमा केही प्रमाण चाहिन्छ भने श्रीमानलाई म दिन्छु भनेर थिएँ, मसँग प्रमाण सबै छ भन्नुभयो। त्यो 19 गतेको दिन न त्यो के अरे फिरादी दीपक राज जोशी हुनुहुन्थ्यो अधिवक्ता, उहाँलाई बहस गर्न दियो, न त सरकारी वकिल नै बहस गर्न गयो, सबै किनिए बिके। उजुरकर्तालाई फिरादीलाई धाक धम्की, र म पनि बहस गर्न जान मैले खोजिरहेको थिएँ, तेरो ज्यान मारिदिन्छु भने म गइनँ। हेर्नुहोस्, अनि त्यो प्रति जग्गामा ड्राइभर भाइचालाई जिल्ला के अरे मालपोत कार्यालयले मोही कायम गरिदिएको निर्णय उप चाहिँ जिल्ला अदालतमा मुद्दा पर्दा के भन्यो जिल्ला न्यायाधीशले भनेदेखि जे गर्यो ठिक गर, उसले गरेको राम्रै हो, तेरो फिराद खारेज हुन्छ भनेर खारेज गरिदियो। खारेज गरेको कुरा गलत गर है यो न्यायाधीशले हामीले भनेर उजुरी गऱ्यौँ। अस्ति भर्खर 80 साल माघ 6 गते न्याय परिषदले निर्णय गरेछ, प्रति जग्गामा उसले मालपोत कार्यालय मोही गरेको ठिकै छ भन्ने न्यायाधीशले राम्रो काम गरेको हुनाले उसलाई सफाइ दिनेछ भनेर निर्णय गरेछ। त्यहाँ पैसा खाइहाले। ती मान्छेहरूलाई महाअभियोग लाउनुपर्छ भनेर हामीले कुरा उठाइरहेका छौँ। हाम्रा सांसदहरूलाई म भन्न चाहन्छु, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ भनेर संविधानले भनिरहेको छ। त्यही अधिकार प्रयोग गर्नलाई तपाईँहरूलाई पठाएको छ, त्यो अधिकार किन प्रयोग गर्नुहुन्न? त्यो अब एउटा कुरो के छ भन्नुहुन्छ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यो मुद्दा लाँदाखेरि गलत गरेको छ। अब म यहाँ अर्को कुरा यहाँ आउँदैछु। एउटा विडम्बना के छ भन्दाखेरि यहाँ यो म एउटा प्रमाण देखाउँछु तपाईँलाई। यो माधव कुमारलाई एकैछिन मैले राखेँ। यो प्रमाण भनेको 348 बिघा लगभग 5000 रोपनी जग्गा हाम्रो अध्यक्ष वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले पनि भन्नुभएको छ, यो जग्गा भनेको धरानको, धरानवासीहरूलाई पानी खुवाउनको लागि व्यवस्था छ। अहिले धरानमा तपाईँहरूले सुनिरहनु भएको छ, अस्ति यो धरानको पानीको स्रोत भनेको माथि त्यो डाँडामा रहेको सर्दु जलाधार भनेर माथि भनिन्छ, त्यो 348 बिघामा रहेका पानीका स्रोतबाट पानी सङ्कलन गरेर ल्याएर धरानवासीलाई पानी खुवाइन्छ। त्यसैको लागि राजा वीरेन्द्रले,
यो जग्गा छुट्याएको त्यसैको लागि
तत्कालीन राजा, हजुर, तत्कालीन राजा वीरेन्द्रले यो चाहिँ त्यही पानी खुवाउनको लागि अधिग्रहण गरेको जग्गा यसको सट्टा भर्ना दिइसकेको छ, प्रमाण छ। र यही जग्गालाई जम्मा 7जना न्यायाधीश, जम्मा 7जना अहिले न्यायाधीश भइसकेका 9जना मान्छेहरूले के गरे भने यो सरकारी जग्गा होइन भनेर फैसला गरेको छ। स्मरणीय कुरा के छ भने कन्ट्र्याक्ट पेपरै छ यहाँनिर, दिलीप राई भन्ने मान्छेले सर्वोच्च अदालतमा सेटिङ मिलाउने भनेर कन्ट्र्याक्ट गरेको छ। सुन्नुहोस् है, सुन्नुहोस्। अब यति मात्रै होइन, यो फैसला उप फेरि सर्वोच्च अदालतमा मुद्दा दियो। उच्च अदालत विराटनगरबाट हुँदै सर्वोच्च अदालत आउँदाखेरि सर्वोच्च अदालतले के भनिदियो? सर्वोच्च अदालत, यो म रिट नम्बरै टिपाउँछु हो, फैसला गर्ने माननीय न्यायाधीशहरू, माननीय न्यायाधीश श्री डाक्टर आनन्द मोहन भट्टराई, माननीय न्यायाधीश सुषमालता माथेमाले यो त्यो जग्गा सरकारी जग्गा हो भनेर फैसला गर्नुभएको छ। तर त्यही फैसला त्यही विषयमा आएको रिट निवेदनमा गोविन्द बहादुर श्रेष्ठ, कृष्णकुमार वर्मा, कल्याण श्रेष्ठ र कमलनारायण दासले यो जग्गा सरकारी जग्गा होइन भनेर फैसला गर्नुभएको छ। त्यही जग्गा यी कल्याण श्रेष्ठहरूलाई घुस खुवाउनको लागि यो कन्ट्र्याक्ट पेपर भएको छ। यो कन्ट्र्याक्ट पेपरको 14औं नम्बरमा के भनिएको छ म सुनाउँछु, यति सुन्नुहोस्। शर्त नम्बर 3बाट उल्लेखित लगानीकर्ताहरूका, यसलाई कसरी लगानी गर्ने, कसरी जग्गा बाँडफाँड गर्ने भन्ने कुरा छ। लगानीकर्ताका सम्बन्धमा सो क्षेत्रभित्रका जग्गा व्यवस्थित गर्न हाल सर्वोच्च अदालतबाट रोका रहेको अवस्था हुँदा सोको फुकुवा गर्ने जिम्मा आजका मितिले 6 महिनाभित्रमा हामी गरेको फैसला कानुन सम्मत भएन, त्यो फैसला गलत छ, त्यो जग्गा सरकारी जग्गा होइन भनेको कुरा यी प्रमाणले चाहिँ सरकारी जग्गा हो भन्ने पुष्टि गर्छ। त्यसै कारणले तिमीहरूले गरेको फैसला मिलेको छैन। यो फैसला बदर गर्न अहिले हामी यो डिभिजन बेन्चले दुईजनाले गरेको, दुईजनाको इजलासले गरेको फैसला हामी दुईजनाले बदर गर्न सक्दैनौँ। त्यस कारणले 3जना भएको इजलासमै बदर गर्न पठाउने भनेर लगेको छ। यो चाहिँ अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। अब चैत्र 7 गते पेशी छ, पूर्ण इजलासमा छ। अब म अर्को विषय लिएर आउँछु। अघि मैले भनेको माधव कुमार नेपाल, माधव कुमार नेपालज्यू है, अब आयो है, मैले ललिता निवासको भने साथीहरू, नेपाली आम नेपाली जनताले देशका हाम्रा नेताहरू कस्ता छन्, विशेष अदालतले पनि त्यही भनिदिइरहेको छ अहिले। उहाँहरूको गराइ पनि यस्तै छ। सुन्नुहोस् अब यहाँ, यो धोबी खोलाको 8 रोपनी 3 आना जग्गा यो कृष्णबहादुर थापा समेतलाई मोही कायम गर्ने गरी दर्ता गरिदिनु भनेर माधव कुमार नेपालले 2067 साल 8 महिना 14 गते निर्णय गर्नुभएको छ।
सरकारी जग्गा।
सरकारी जग्गा यो नापीको समयमा धोबी खोलो बगेको जग्गा हो। 2048 सालमा जापान सरकारले 7वटा पुल बनायो नि धोबी खोलामा। त्यो पुल बनाउँदाखेरि त्यो धोबी खोलो सिधा बनाउँदाखेरि छोडेको जग्गा हो यो। यो जग्गा अहिले हामीले यो सर्वोच्च अदालतले पनि सरकारी जग्गा भनिसकेको छ। हामीले सङ्घर्षै गरेर त्योभन्दा अगाडि धेरैजना साथीहरू इन्भल्भ हुनुहुन्थ्यो। अन्तिम चरणमा हामीले 7 दिनसम्म हस्ताक्षर अभियान गरेर चाहिँ मन्त्री, तत्कालीन मन्त्री हाम्रो शिवमाया तुम्बाहाम्फे हुनुहुन्थ्यो, उहाँलाई हामीले ज्ञापन पत्र बुझाइसकेपछि यो जग्गा अहिले सरकारको नाममा आएको छ, तर यी जग्गा दर्ता गराउने व्यक्तिहरूलाई हामीले अख्तियारमा नि उजुरी दिएका छौँ। जसरी ललिता निवासको विषयमा अख्तियारले पनि कारवाही अगाडि बढाएको थियो र सिआइबीले पनि अनुसन्धान गरेर अगाडि बढाएको थियो नि, यी व्यक्तिहरूलाई सिआइबीले मुद्दै लिँदैन, प्रहरीतर्फ मुद्दै लाग्दैन र अख्तियारमा पनि मुद्दा विचाराधीन छ। हामी आशावादी छौँ कारवाही अगाडि बढ्छ होला। अब यसमा विडम्बनाको कुरो के छ भने अदालतमा विचाराधीन मुद्दा छ भने कोही कसैले पनि हेर्न पाउँदैन भन्ने पटक पटक सिद्धान्तहरू पनि प्रतिपादन भएको छ। यसको यो टिप्पणीमै भनिएको छ। टिप्पणीमा के भनिएको छ भन्नुहुन्छ भन्दाखेरि कानपा वडा नम्बर 5 हाँडी गाउँ बस्ने श्याम प्रजापतिले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको भनेर टिप्पणीमा लेखेको छ। यिनीहरू यति शक्तिशाली छन्, अदालत सदालतलाई यिनीहरूले गोली मारिदिन्छन् अनि खोलामा मोही लाग्ने निर्णय गर्छन् माधव कुमार नेपालको विषयमा। अनि मैले अर्को यहाँ भन्न बिर्सेछु, यो विषयमा धरानको विषयमा फेरि म एउटा सानो कुरा राख्छु। यो चाहिँ मोहन रमण भट्टराईज्यूको अध्यक्षतामा, पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा एउटा सरकारी सार्वजनिक र गुठी जग्गा जाँचबुझ आयोग बनेको थियो। त्यो जाँचबुझ आयोगले प्रतिवेदन दिएर यिनीहरूलाई कारवाही गर्न भन्यो। भ्रष्टाचारतर्फ अख्तियारले मुद्दा अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने र कृत्यतर्फ यो लिखत सम्बन्धी कसुरतर्फ चाहिँ सिआइबीले गर्ने भन्ने प्रतिवेदन दिएको छ। मन्त्री परिषदले निर्णय गर्यो 2076 साल 10 महिना 10 गते 6 गते 10 महिना 6 गते निर्णय गरेर यो कारवाही गर्न अगाडि बढ्यो। अख्तियारले अहिले बयान गराइराखेको अवस्था छ र यो सर्वोच्च अदालतमा मुद्दा भएकोले भनेर चाहिँ रोकिएको छ। तर यो सिआइबीलाई कारवाही गर्नका लागि भूमि सुधार मन्त्रालयले पत्राचार गरेको छ 2076 साल 10 महिना 14 गते। अहिलेसम्म प्रहरीमा त्यो के चाहिँ गृह मन्त्रालय मार्फत गएको थियो, गृह मन्त्रालय नै हराइदियो। र यसमा जोडिने व्यक्तिहरू म भन्छु, धेरै मध्ये म न्यायाधीशहरूमध्ये भन्छु, 8 जना न्यायाधीशहरू हुनुहुन्छ। गोविन्द बहादुर श्रेष्ठ, ल सकेँ मैले अब, गोविन्द बहादुर श्रेष्ठ, कृष्ण कुमार वर्मा, कल्याण श्रेष्ठ, कमला नारायण दास, ताहिर अली अन्सारी, सुशीला कार्की र बम कुमार श्रेष्ठ, अनि पूर्व न्यायाधिवक्ता हरिकृष्ण कार्की र अहिलेका उच्च अदालतका न्यायाधीश राजेन्द्र सुवेदी। अब म आइहाल्छु। अब मैले यहाँनिर यो सकेपछि अब अर्को कुरा त के है त, अब कुमार चुडाल सर्वोच्च अदालतका माननीय न्यायाधीश, यहाँ हेर्नुहोस्, ललिता निवास जसरी हामीले धोबी खोलाको जग्गा फिर्ता ल्याउन अभियान चलायौँ, जसरी धरानको 348 बिघा मध्ये अहिले 313 बिघा जग्गा सरकारको नाममा आइसकेको छ, यही अभियानबाट हामीले फिर्ता ल्याएका थियौँ। त्यही अभियान अन्तर्गत ललिता निवासको जग्गा पनि फिर्ता ल्याउनका लागि, सरकारको नाममा ल्याउनका लागि हामीले अभियान चलायौँ, मन्त्रालयमा ज्ञापन पत्र दियौँ, मन्त्रीले कारबाही अगाडि बढाउनु भयो। अनि के हुन्छ भने त्यो मालपोत ऐनको दफा 24(2) अन्तर्गत चाहिँ मालपोत कार्यालयले सरकारी जग्गा कायम गर्न सक्छ, तर मालपोत कार्यालयले यो कारबाही अगाडि बढाइरहँदाखेरि म्याद तामेल गर्न जाँदाखेरि मालपोत कार्यालयको तामेलदारले भाटभटेनी सुपर मार्केट देखेनछ, भाटभटेनी सुपर मार्केट देखेनछ, म्याद तामेल भएन, गोर्खापत्रमा निस्क्यो, रिट जानुभयो उहाँहरू। यो जग्गा चाहिँ अहिले सरकारको नाममा नल्याउने आदेश होस् भनेर जानुभयो। कुमार चुडालले आदेश गरिदिनु भयो, ललिता निवासको जग्गा अहिले सरकारको नाममा कायम नगर्नु भनेर आदेश गरिदिनु भएको छ। यिनलाई हामीले महाअभियोग लगाउनु पर्छ भनेर पटक पटक पत्रकार सम्मेलन पनि गरेका छौँ, यिनलाई इजलास नतोकियोस् भनेर निवेदन पनि दिएका छौँ, तर सुन्नेवाला कोही पनि छैन। र अहिलेसम्म ललिता निवासको जग्गा हल्ला र प्रोपोगन्डामा मात्रै रहेको छ, सरकारको नाममा आउने केही कित्ता बाहेक आएको छैन। आम नेपाली जनताले उठेर यो कानुन कार्यान्वयन नगर्ने सरकारी निकायहरूलाई कारवाही गर्न चाहिँ आवाज उठाउनु पर्ने देखिन्छ।